नेकपा एमाले औपचारिक रूपमा नै ढोका बन्द गरे पनि पार्टीमा पुनः फर्की छाड्ने अठोट सार्वजनिक रूपमा सुनाउँदै आएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आज आफ्नो सम्पर्क कार्यालय उद्घाटन गर्दैछिन्। मदन भण्डारी 75औं जन्मजयन्ती मूल व्यवस्थापनको कार्यालय नामक संस्थाको कार्यालय उद्घाटन गर्न लागेकी हुन्। बानेश्वर थापागाउँ स्थित मण्डला नाट्य घर नजिक भण्डारीको सो कार्यालय दिउँसो 2 बजे उद्घाटन गरिँदैछ। यो घर भाडामा लिएको हो। यद्यपि भण्डारी पक्षले यसलाई सम्पर्क कार्यालय भनेको छैन। त्यसलाई मदन भण्डारी 75औं जन्मजयन्ती मूल व्यवस्थापन समितिको कार्यालय भनिएको छ। समितिको संयोजक बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि पौडेल छन्। मूल व्यवस्थापन समितिकी संरक्षक समेत रहेकी विद्यादेवी भण्डारीले आज दिउँसो 2 बजे कार्यालय उद्घाटन गर्ने संयोजक पौडेलले जानकारी दिए। मदन भण्डारीको 75औं जन्मजयन्ती मनाउन बागमती प्रदेशका पूर्व मुख्यमन्त्री पौडेलको नेतृत्वमा 75 सदस्यीय मूल व्यवस्थापन समिति बनाइएको छ। समितिले जनताको बहुदलीय जनवाद जबज र मदन भण्डारीका बारेमा वर्षभर विमर्शका कार्यक्रमहरू राख्ने बताइएको थियो। तर पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा आउन रोक लगाउने र उनको पार्टी सदस्यता नवीकरण नगर्ने एमाले निर्णयपछि परिस्थिति फेरिएको छ। यो बदलिएको परिस्थितिमा पूर्व राष्ट्रपति भण्डारी पक्षधरले मदन भण्डारी हिरक जयन्तीका निम्ति बनेको समिति मार्फत गतिविधि गर्ने योजना बनाएको छ। अर्थात् थापा गाउँमा लिएको यो भाडाको घर मार्फत एमाले भित्र अन्तरसंघर्षकै गतिविधि हुनेछ र विद्याले यसलाई आफ्नो सम्पर्क कार्यालयको रूपमा उपयोग गर्ने उनी निकट एक नेताले बताए। नेताहरूका अनुसार भाडामा अहिले लिएको घरबाटै मदन भण्डारीले 2048 सालको चुनावी अभियान चलाएका थिए। मदन भण्डारीको रहस्यमय निधनपछि भएको उपनिर्वाचनमा विद्या भण्डारीले पनि यही घरबाट चुनावी अभियान चलाएकी थिइन्। अहिले त्यही घरलाई भाडामा लिएर एमालेको अन्तरसंघर्षका गतिविधि गर्ने तयारी भइरहेको नेताहरू बताउँछन्। आज उद्घाटन समारोहमा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि सम्बोधन गर्ने तय भएको छ। कार्यक्रमको प्रमुख अतिथि एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई बनाउने गरी सुरुमा छलफल भएको थियो। मूल समारोह समितिका संयोजक डोरमणि कमरेडले औपचारिक निम्तोका लागि समय माग्नुभयो, तर प्रधानमन्त्रीज्यूबाट समय नपाइएपछि विद्या भण्डारीबाटै उद्घाटन गर्न लागेका हौं, एक नेताले भने। एमालेका अन्य नेताहरूलाई पनि निमन्त्रणा पत्र दिइएको छ। केही नेतालाई हातैमा र नभेटिएकाहरूलाई केन्द्रीय कार्यालय सचिव मार्फत पाउने गरी निम्तो थमाइएको छ। च्यासलको ढोकामा तगारो पछि भण्डारीले सम्पर्क कार्यालय मार्फत आफ्नो राजनैतिक गतिविधि अघि बढाउन लागेकी हुन्। 45 वर्षदेखिको आफ्नो सदस्यता कसैले खान नसक्ने जवाफ दिएकी विद्याले मदन भण्डारी फाउन्डेसन मार्फत देशभर नेता कार्यकर्तासँग जोडिने तयारीमा छिन्। भण्डारी दैनिक कार्यालयमा उपस्थित भएर नेता कार्यकर्ता, समर्थक र शुभेच्छुकहरूसँग भेटघाटसँगै आफ्नो राजनैतिक गतिविधि अघि बढाउने उनी निकटका नेताले बताएका छन्। ओलीले ढोका बन्द गरिदिएपछि गत मंगलबार विराटनगर आएका बेला उनले पहिलो पटक पाञ्चाली स्थित पार्टीको जिल्ला कार्यालय टेकेकी थिइन्। विराटनगरमा रहेका बेला उनले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई गरेको व्यवहारप्रति असन्तुष्टि जनाएकी थिइन्। खास गरी ओलीले सार्वजनिक मञ्चबाट मदन भण्डारीका विषयमा गरेको टिप्पणीप्रति उनको चित्त दुखाइ रहेको एमाले नेताले बताएका छन्। विराटनगर भ्रमणका क्रममा उनले आफू निकट र ओली पक्षका नेतासँग समेत यसबारे गुनासो गरेकी थिइन्। विराटनगरमा भण्डारीलाई स्वागत गर्न सीमित संख्यामा मात्र एमाले नेता कार्यकर्ता पुगेका थिए। एमालेका केन्द्रीय सदस्य विनोद ढकाल, मोरङ उपाध्यक्ष सागर थापा, युवा संघ मोरङका पूर्व अध्यक्ष मुकेश बुढाथोकी, कोशी प्रदेश सभाकी पूर्व सदस्य यशोदा अधिकारी लगायत नेता विमानस्थल पुगेका थिए। उनको कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की सहित मन्त्रीहरूसँग पनि भेट भएको थियो। यता पार्टी कार्यालय जाने भनेपछि एमाले विराटनगरका इन्चार्ज परशुराम बस्नेतले भने सामाजिक सञ्जाल मार्फत पार्टी कार्यालयमा कुनै कार्यक्रम नरहेको र सहभागी नहुन भन्दै सर्कुलर नै जारी गरेका थिए। यद्यपि पाञ्चाली स्थित एमाले कार्यालयमा भण्डारी पुगिन्, जहाँ कुनै अवरोध भएन। भण्डारीले आफू अहिले पनि एमाले नै रहेको दावी गर्दै आएकी छन्। एमाले भएकै कारण पार्टीले राष्ट्रपति बन्न पठाएको र जिम्मेवारी सकिएपछि फर्किएको र 45 वर्षदेखि एमालेमा रहेको बताउँदै आएकी छन्। उनले मोरङमै पहिलो पटक सदस्यता लिएको पनि बताएकी छन्।